यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी। सदाको जस्तै आज पनि मैले एउटा फरक एउटा स्थानको दृश्य लिएर यहाँहरूको बिचमा आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मैले यो प्यूठान जिल्ला गौमुखी गाउँपालिका वार्ड नम्बर 1 अर्खा र वार्ड नम्बर 3 रजबरा जोड्ने लामो झोलुंगे पुल, लुम्बिनी प्रदेशमै सबैभन्दा लामो झोलुंगे पुल, यो डिजाइनमा बनेको सबैभन्दा लामो पुल यही हो। सोही स्थानबाट सोही लामो पुलको दृश्यसहितको भिडियो तपाईँहरूको बिचमा देखाइरहेको छु। आज यो एकदमै यो आन्तरिक पर्यटकहरूको भिडभाड छ, त्यसैले मैले यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। आज निकै यो पुल हेर्न आउने दर्शकहरूको घुइँचो छ। निकै रमाइलो छ यो पुलको आजको वातावरण। यहाँ निकै धेरै ठाउँबाट यहाँ दर्शन अथवा यहाँको चाहिँ एउटा अवलोकन गर्नको लागि धेरै यस क्षेत्रका मान्छेहरूको उपस्थिति छ। त्यसैले रमाइलो छ यो लामो पुलको क्षेत्र आज। सोही भिडियो यहाँहरूको बिचमा देखाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मेरो यो गौमुखी आवाज़ युट्युब च्यानललाई माया गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कृपया तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाहको अपेक्षासहित यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। आज अत्यन्तै यहाँ चाहिँ धेरै रमाइलो छ। यहाँ यता यसरी चाहिँ व्यापारहरू पनि भइरहेको छन्, यता खुसियालीमा नाचगान पनि चलिरहेको छ। यसै गरी यहाँहरूको बिचमा मैले यो भिडियोलाई अन्तिमसम्म देखाइरहनेछु। कृपया हेरेर साथ दिनुहोला। रमाइलो छ निकै आज यो मौसम पनि अत्यन्तै राम्रो गरेछ। एकदमै यो चाहिँ बर्खाको समयमा पनि जताकतै हरियाली, यो एउटा यति बेला यो रमणीय माहौलमा धेरै यहाँ चाहिँ दर्शकहरूको उपस्थिति छ। यहाँ व्यापार व्यवसाय पनि यसरी चाहिँ राखिएको छ। यसरी चाहिँ एउटा अत्यन्तै चाहिँ हाम्रा आमाहरू निकै रमाइलो लागेर नाचगान गरिरहनु भएको छ। यतातिर यहाँ व्यापार व्यवसाय पनि को एउटा चाहिँ माध्यम, यो पुलको माध्यमबाट एउटा यहाँ स्थानीय आम्दानीको स्रोतको रूपमा पनि यहाँ केही विकास भएको देखिन्छ। निकै रमाइलो यो दृश्य देखाइरहेको छु। यसरी मैले माथिबाट खिचेको यो पुलमाको दृश्य, यसरी चाहिँ मान्छेहरूको यसरी लामो चाहिँ एकदमै उचाइमा भएको कारणले बिचमाबाट हेर्दाले अत्यन्तै एउटा चाहिँ निकै रमणीय देखिन्छ। चाहिँ बिच भागबाट तल खोलामा हेर्दाखेरि अग्लो छ पुल। त्यसैले पनि तपाईँहरू यस क्षेत्रको नजिक हुनुहुन्छ, आउन सम्भव छ भने यो पुलमा आएर एकचोटि अवलोकन गर्नको लागि मैले सबैलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। निकै यहाँ चाहिँ हेर्न अवलोकन गर्न आउने मान्छेको भिडभाड चाहिँ हुन्छ यहाँ प्रायः चाहिँ अहिले चाहिँ शनिबार अथवा यस्तै केही चाडपर्वको समयमा बढी चाहिँ यहाँ चाहिँ आउने गरेको देखिन्छ। अब दुईतिरै चाहिँ यो बाटोको अलिक समस्या छ अहिलेसम्म चाहिँ। यो मोटर बाटोतिर पहिरो गएर बाटोमा हिँडडुल गर्न समेत अप्ठ्यारो भएको अवस्था छ। यो समस्याको पनि पक्कै स्थानीय सरकारले तुरुन्तै समाधान गर्नेछ अपेक्षासहित अनुरोध गर्न चाहन्छु। यहाँ आउने एउटा चाहिँ आन्तरिक पर्यटकलाई सहज बनाउनको लागि हामी सबैको दायित्व हो। त्यसैले सबैले आफ्नो क्षेत्रबाट एउटा सकारात्मक सोचका साथ सहयोग गरौँ। एउटा चाहिँ आफ्नो क्षेत्रमा भएको यो ठुलो विकासको लागि सबैले यसलाई चाहिँ संरक्षण गरौँ। यो एउटा आम नागरिकको सुविधाको लागि भयो। यहाँबाट चाहिँ वारिपारी अर्खा रजबारा मध्ये आवत जावत गर्नको लागि एकदमै समय छोटो समयमा अहिले वारिपारी गर्न सकिन्छ। त्यसैले सबैले मिलेर यहाँ आउने समस्याहरूमा समाधान गर्न लागौँ। सानातिना आउने बाटोहरू अवरोध हुने जस्ता कामको लागि स्थानीय सरकारलाई अनुरोध गरौँ र सहज सधैँ चाहिँ यहाँ यो बाटोघाटोहरू सहज बनाउन जरुरी छ, किनभने धेरै टाढा टाढाबाट पनि मान्छेहरू आवत जावत गर्ने भएको कारणले यो निकै महत्त्वपूर्ण एउटा चाहिँ नागरिकको एउटा माध्यम बन्नेछ यहाँ चाहिँ। त्यसैले सबै मिलेर यो हाम्रो क्षेत्रमा अझ थप यसलाई सुन्दर बनाउन, अझै चाहिँ विकास का पूर्वाधारहरू निर्माण गर्नको लागि सबैले जोडबल गरौँ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु।